होइन, एक्लो छोरा मेरो एउटै छोरा हो, तर बाध्य
तपाईँको एक्लो छोरा, कहिले सोच्नु भएको थियो परदेशको ठाउँमा गएर यस्तो हुन्छ भनेर?
म सोचेको थिएँ नि त मैले त्यसलाई, बाबु त जानेन, मम्मी छे म छु, उसको लागि एउटा सबैले दुनियाँले घर हाल्यो, एउटा छोरालाई एक लाख रुपियाँ घर हाल्छु भनेर भर्खर त्यत्रो पैसा खर्च गरिरहेको छु। आज आएर मलाई यस्तो हुन्छ भनेर थाहै। माइती बगाल मिलेर मलाई सबैले मिलेर मलाई कत्रो पिटे। अनि त्यसरी पिटेपछि म अलिकति बाँच्ने मर्ने अवस्था एकदम गम्भीर छ भन्ने शब्द चाहिँ उसले आफ्नो मुखबाट चुहाएछ।
उहाँ चाहिँ गोवा आउनुभएको 15 दिन मात्रै भएको थियो।
म्याक्सिमम् 15 दिन मात्रै भएको छ, ज्यादा भएको छैन, 15 दिन मात्रै भयो। रसी चाहिँ पुरा लामो थियो, तल झुन्डेको थियो, बाल्टी यो साइडमा थियो होइन। त्यस पछाडि प्रदीपको सोप भनेको यस्तै पल्टेको थियो, बुहारी चाहिँ यहाँनिर उभिएको थिए।
नमस्ते, म अनमोल केसी र तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकबिन, यति बेला पनि हामी बाम्बोलिम हस्पिटलमै छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ प्रदीप परिवार, उहाँको चाहिँ बुबा मेरो साथमा हुनुहुन्छ। चाहिँ चण्डीगढबाट आफ्नो छोराको शव बुझ्नको लागि चाहिँ यहाँ आउनुभएको छ। वास्तविक घटना चाहिँ के थियो र कसरी चाहिँ उहाँलाई थाहा भयो, यो विषयमा हामी थोरै कुराकानी गर्दैछौँ। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। हजुरको नाम?
मेरो केशव परियार।
हजुर चाहिँ प्रदीपको बुवा हुनुहुन्छ है।
हजुर हजुर हजुर।
यो घटना चाहिँ कसरी घट्यो र हजुरलाई चाहिँ कसरी थाहा भयो?
यो घटना मङ्गलबारको सोमबारको घटना हो कि मेरो ख्यालमा। सोमबारको साँझ राति 12 बजेर 6 मिनटमा मलाई कल हानेको रहेछ। अनि त्यसो कल हान्दाखेरि म ड्युटीको कारणले गर्दा पनि अब के गर्ने, परदेशीमा जागिरको सिलसिलाले गर्दाखेरि अलि टाइम मेरो ओभरै नै हुन्थ्यो। त्यो कारणले गर्दाखेरि त्योसँग म जुरेर सम्पूर्णमा जुरेर मेरो छोरासँग व्यक्तिगत मैले कुरा गर्नु पनि मैले पाइनँ। नपाएपछि उसले आफ्नो फुपूलाई नै फोन हानेको रहेछ। फुपूलाई फोन हान्दा फुपूले रिसिभ नगर्नुभएको रहेछ। अनि त्यस पछाडि घर आफ्नो बोहीलाई फोन गरेपछि बोहीसँग रुँदै उसले भनेछ कि बोही भनेछ, हजुर भनेर भन्नुभएछ। त्यस पछाडि बोही यस्तो यस्तो भयो कि अब यहाँ माइती बगाल मिलेर मलाई सबैले मिलेर मलाई कत्रो पिटे। अनि त्यसरी पिटेपछि म अलिकति बाँच्ने मर्ने अवस्था एकदम गम्भीर छ भन्ने शब्द चाहिँ उसले आफ्नो मुखबाट चुहाएछ। चुहाएपछि मैले फेरि तुरन्तै मम्मीलाई फोन गरेर सोध्ने मैले समय पनि मिलिनँ। तर मैले नसोधेपछि अर्का दिन बिहान म सुतेँ। अब दिनभरि काम गरेर आएर थाकेको मान्छे म सुतेँ। सुतेपछि बिहान उठेँ। उठ्नुभन्दा पनि पहिला म 9 बजे ड्युटी हो, मेरो टाइमिङ भनेको 9 बजे ड्युटी हो। तर म 7:30 बजे मलाई एकदम घरबाट एसएमएस आयो कि एउटा कुरा थाहा भएछ भनेर भन्नुभयो। होइन के कुरा हो भनेर भने, त्यो कुरा गर्दाखेरि प्रदीप चाहिँ उहाँ यस्तो यस्तो घटना घट्यो रे भन्ने कुरा भयो। के विषय हो त भनेर भने, त्यो भन्दाखेरि खै अब झुन्ने रे भन्ने शब्द चाहिँ उहाँले त्यो उसको बुहारीले भिडियो कल गरेर, मेरो बुहारी छ नि, मेरो बुहारीले चाहिँ भिडियो कल गरेर मेरो हजुरआमासँग प्रशस्त रूपमा भिडियो कल गरेर रसी चाहिँ पुरा लामो थियो, तल झुन्डेको थियो, बाल्टी यो साइडमा थियो होइन। त्यस पछाडि प्रदीपको सोप भनेको यस्तै पल्टेको थियो, बुहारी चाहिँ यहाँनिर उभिएको थिए। अब उसको मन अब कस्तो छ के छ, या भगवान्लाई थाहा होला या मेरो बुहारीलाई प्रशस्तै बुहारीलाई थाहा होला। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई मलाई गुनासो भनेको केही मलाई अप्ठ्यारोमा यहाँहरूलाई मैले पार्न खोजेको पनि होइन। मेरो छोरा त गइसक्यो, मलाई यो संसार छोडेर गइसक्यो, तर म यहाँहरूलाई अहिले मेरो छोरा गएर यहाँलाई अप्ठ्यारो पारौँ भन्ने त्यो सोच र त्यो परिवर्तनमा छैन। तर मलाई डाउट कहाँनिर पत्ता लाग्यो भन्दाखेरि नि, ठ्याक्कै भन्दाखेरि यिनीहरूले मलाई कमसेकम माइती बगालले कमसेकम मेरो यसको बाउ यस्तो ठाउँमा छ, अनि त्यसरी बोहीहरू गोवामा हुनुहुन्छ भन्ने विषय त अब ठिक छ, म मानव इन्जाम कुरो यसको माइती बगाललाई थाहा नभए मेरो बुहारीलाई प्रशस्त रूपमा थाहा थियो कि यो बोहीसँग कुरा गरिरहन्थ्यो, यहाँको बोहीहरू बाजेहरू गोवामा हुनुहुन्छ भन्ने कुरा मेरो बुहारीलाई एकदम स्पेससँग थाहा थियो कि अहिले 1 सालको बिहा होइन कि 2 साल निरन्तर हुन लागिसक्यो। त्यसको आत्माबाट लिएर विश्वासबाट लिएर प्रदीपको जानकारी सब डिटेल उसलाई थाहा छ। मेरो मेनो भनेको के छ भन्दाखेरि प्रदीपलाई आज अवस्था यस्तो घटना घट्ने अवस्था मजबुरी बनाएको कसले हो होइन। आज उसले कमाथ्यो खाथ्यो, उसले एउटा जीवन साथी हो भनेर उसले बाउलाई ट्याक्यो, आमालाई ट्याक्यो, घर बोहीलाई ट्याक्यो, आफ्नो बहिनीलाई ट्याक्यो। आज जीवन साथी भनेर अब साथमा हिँडिसकेपछि चण्डीगढमा बस्यो, चण्डीगढमा बसिसकेपछि त्यसलाई अहिले आएको म्याक्सिमम् 15 दिन भइसक्यो यो गोवामा पाइला टेकेको। आज आएर यो कदम यस्तो भयो भन्ने घटना हुँदाखेरि आज को बाउलाई हुन्न होला र मन निकै रुन्छ होला जसको पनि होइन।
उहाँ चाहिँ गोवा आउनुभएको 15 दिन मात्रै भएको थियो।
म्याक्सिमम् 15 दिन मात्रै भएको छ, ज्यादा भएको छैन, 15 दिन मात्रै भयो। भएपछि अब मैले फेरि अब छोरा ठिकै छ, गरेको छ, खाएको छ, ऊ आफ्नो जान पुर्याएर सम्हालेको छ। त्यस्तो नाबालखा बच्चालाई लगेर किन गएको, दुइटै मुर्के मुर्के पर्ने किन बनेको, एउटा पोइ आगो थियो भने चाहिँ त्यो ठन्डा भएर घरमा बस्दै बसी आज यो घटना घट्ने छैन थियो होला। तर यिन दुवैको बिचमा सम्बन्धमा यिनीहरूको के थियो कस्तो थियो त्यो विषय मलाई केही भन्ने थाहा छैन। सत्य सत्य तथ्य बोल्नुपर्छ आफूले। तर मलाई डाउट के लाग्यो भन्दाखेरि एउटा मेरो जस्तो पनि प्रदीपको बाजे बोई गोवा आसगाउँमा बस्थे, प्लस म एउटा चण्डीगढमा बस्ने मान्छेलाई उसलाई बुहारीलाई पनि थाहा थियो कि मेरो बुवा यहाँ बस्नुहुन्छ भनेर थाहा थियो। त्यसकै मुखको बिन्दुबाट त्यसले एक आखर पनि मलाई फोन गरेर बुवा यस्तो यस्तो घटना घट्यो, तपाईँ तुरन्तै यहाँ आउनुहोस् भन्ने एउटा आशा र भरोसा ऊ बुहारीलाई दिने। जसको प्रदीपको लास भनेको अहिले यस्तो यो त्यहाँमा यस्तो अवस्था आयो कि त्यसको कोही यो ठाउँमा रहेनछ, सिर्फ एक्लो प्रदीप रहेछ। त्यसको पनि एउटा श्रीमती थियो, तर श्रीमती पनि त्यो ठाउँमा श्रीमती छ भन्ने एउटा वातावरण भएन। गुनासो मेरो केही होइन, यति छ कि प्रदीपले जस्तो तस्तो न्याय पाउनु पर्यो। तपाईँहरूको हातमा मैले 10 औँला जोडेर मैले तपाईँहरूको मिडियामा म बोलेको छु।
तपाईँलाई के लाग्छ, प्रदीप चाहिँ आफै सुसाइड गर्नुभएको होइन जस्तो लाग्छ तपाईँलाई?
मलाई दाउट लाग्दैन, मेरो छोरामाथि मलाई दाउट लाग्दैन, किनकि त्यो अप्सन कहिले त्यसले मलाई रिजल्ट त्यसले कहिले सुनाउँदै सुनाएन कि पापा म यस्तो गरेर मर्छु है, त्यो शब्द मलाई कहिले पनि ज्ञापन गर्ने त्यसले त्यति गर्थ्यो कि प्रदीपले कि पापा मेरो बुवालाई केही नभन्नुहोस्। एकचोटि त्यो गोवा यो भारत टु गोवाको गाडीमा काम गर्दा पनि त्यसले यही भन्थ्यो कि मेरो बुढीलाई चटपटे खाने मन लाग्छ, पानीपुरी खाने मन लाग्छ, पापा म कमाउन आएको छु गोवामा, तपाईँले चाहिँ घर अलिकति निरन्तर ध्यान दिनु होला है मेरो बुढीलाई। यो शब्द त्यसले आफ्नो बुढीमाथि हरेक टाइममा ज्ञापन गरिरहन्थ्यो। अब आज आएर यस्तो अचानक यो होला भन्ने कुरा मलाई खै भगवान जाने या उसको मनले जाने होइन।
तपाईँको एक्लो छोरा
एक्लो छोरा मेरो एउटै छोरा हो, तर बाध्य
कहिले सोच्नु भएको थियो परदेशको ठाउँमा गएर यस्तो हुन्छ भनेर?
म सोचेको थिएँ नि त मैले त्यसलाई, बाबु त जानेन, मम्मी छे म छु, मैले दुःख गरेछौँ तँलाई, जुन अवस्था म झेलिरहेको छु त्यो अवस्था चाहिँ म अब तँलाई गराउनु दिन्न, आउँदो दिनमा तँलाई राम्रो गराउनु छु, तेरैलाई हामी दुःख गरिरहेछौँ, तेरैलाई हामी निरन्तर हामी मिहिनेत गरेर अगाडि बढिरहेछौँ भनेको भने गर्थेँ। तर अब स्वास्नी कुरा सुरा सबै भने मलाई स्वास्नीमाथि 100% मलाई निकै दाउट लागिरहेछ। किन दाउट लागेछ भन्दाखेरि जब उसको पहिले केही पनि गर्थ्यो भनेपछि नि मलाई एक आखर ए बुवा प्रदीपले यस्तो यस्तो गर्छन्, तपाईँ के गर्नुहुन्छ आउनुहोस् भनेर मलाई एक आखर शब्द पनि त्यसले चुहाउँथ्यो होला कि। तर आज आएर धेरै विवादहरू कुरा मिडियामा राख्न चाहिँ हामी नसोचौँ। जुन घटना घटेको छ त्यो घटनाले कसरी घटना भएको सत्य तथ्य छानबिन न्याय मैले पाउनु पर्यो भन्ने आशा छ। दाजुभाइ दिदी बहिनीहरूले सबैले मेरो बौडी मैले सकेसम्म मेरो बौडीलाई मैले नेपाल लगेर जाने, मेरो छोरालाई अन्तिम दाह संस्कार म आफ्नै नेपालमा गएर मैले दाह संस्कार गर्न पाऊँ सक्दो म आफ्नो तर्फबाट मेरो छोरालाई मैले हिक्मत लिएर यहाँसम्म पुगेछु, बौडी म लगेर जान्छु भन्ने आशा र भरोसा भोगेर आएको छु।
अब के गर्ने सोचिराख्नु भएको?
तपाईँहरूको साथ सबुत, तपाईँहरूको माया मलाई अवश्य चाहिरहेको छ, गर्नुहुन्छ भन्ने आशा पक्कै छ। बस यहाँबाट बोल्ने मलाई शब्द मेरो छँदै छैन, दिमागलाई काम पनि गरिरहेको छैन।
एउटा छोरा होइन परदेशको ठाउँमा कमाउनको लागि, आफ्नो घर परिवारलाई खुसी बनाउनको लागि आउनुभएको छोरा आज यतै अस्ताउनु भएको छ। यो अवस्थामा तपाईँलाई अब हामी धेरै कुरा गर्न पनि सक्दैनौँ होइन। अब एउटा बाउको मन कस्तो भएको होला एउटा छोरालाई गुमाउँदाखेरि, एउटा एक्लो सन्तान होइन, उहाँको आमा कहाँ हुनुहुन्छ?
आमा अहिले यस्तामा कुवेतमा, अम्मानमा छ, अम्मान र सरी कुवेतमा छ अहिले यो टाइममा, गएको 8 महिना भयो।
एउटा छोरा गुमाउँदा उहाँलाई पनि कति पीडा भइरहेको छ।
भर्खरै घर हालेर आएको छु, उसको लागि एउटा सबैले दुनियाँले घर हाल्यो, एउटा छोरालाई 1 लाख रुपियाँ घर हाल्छु भनेर भर्खर त्यत्रो पैसा खर्च गरेर आएको छु। आज आएर मलाई यस्तो हुन्छ भनेर थाहै छैन त। तर मर्द मान्छे हो, रोयो भनेर समाजले मलाई घिनै नगर्नु, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ।
दर्शकबिन, एउटा बुवा एउटा 20 वर्षको छोरालाई गुमाउँदा कुन बुवाको आँखा रसाउँदैन र कुन बुवा रुनु हुँदैन, त्यो त तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। एउटा बुवाले आज एउटा एक्लो सन्तान, एउटा छोरा गुमाउनु भएको छ। उहाँको एउटा छोरा र एउटा छोरी हुनुहुन्छ। परदेशको ठाउँमा धन कमाउनको लागि, आफ्नो घर परिवारलाई खुसी बनाउनको लागि आउनुभएको एक भर्खरको किशोर छोरा चाहिँ अस्ताउनु भएको छ गोवामै र उहाँको पार्थिव शरीरलाई चाहिँ नेपाल लगेर जाने भन्ने कुरा भइरहेको छ। र यदि कहीँ कसैले हैन दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, सङ्घ संस्थाहरूले पनि उहाँलाई तपाईँ हामी मिलेर अलिकति भए पनि केही सहयोग गर्न सक्नेछौँ भन्ने एउटा आशा लिएका छौँ। सबैले यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला र यो पछाडिको अपडेटहरू के कस्तो हुनेछ हामी तपाईँलाई जानकारी दिँदै जानेछौँ। अहिलेको लागि पनि म छुट्टिन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।